नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। काभ्रे पलाञ्चोकको खानीखोला र बेथान्चो गाउँपालिकाको सिमाना थामलेख महाभारतमा रहेको सामुदायिक वनमा लागेको भीषण आगलागी नियन्त्रण बाहिर, बस्ती जोगाउन सेना र प्रहरी परिचालन। वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षणदेखि तालिमसम्म नक्कली प्रमाणपत्रको बिगबिगी, बायोमेट्रिक प्रणालीसँगै राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने तयारी। रासोपाका सभापति रवि लामिछानेको थुन्चेक बहस सकियो। पीडित पक्षको दुई वकिलको बहस भने बाँकी। पीडित र रविका तर्फबाट भोलि बहस हुने। रविलाई हिजो जस्तै परिवारकै जिम्मा लगाइयो। हिमोफोलियाका बिरामीलाई महँगो औषधि निशुल्क उपलब्ध गराउने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको निर्णय। नेपालमा हाल करिब 900 जना यो रोगका बिरामीका रूपमा पहिचान। पाल्पाका किसानले उत्पादन गरेको अदुवा र सेतो सिमी युरोप निर्यात हुँदै कृषि उपजको अन्तर्राष्ट्रिय बजारीकरणले ल्यायो उत्साह। झापामा मापसे र लापसे गरी सवारी चलाउने बढे। झापा ट्राफिकले 6 महिनामै उठायो 8 लाख भन्दा बढी राजस्व। 1264वटा सवारी साधन कारबाहीमा। नेपाल पस्मिना उद्योग सङ्घको आयोजनामा आजदेखि काठमाडौँमा नेपाल पस्मिना अन्तर्राष्ट्रिय एक्सपो 2081 सुरु। एक्सपोको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीद्वारा उद्घाटन। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गरेका शहीदहरूको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु। शहीद सप्ताहको पहिलो दिन आज शुक्रराज शास्त्रीको शालिगमा माल्यारोपण। सरकारमा जानेबारे आफ्नो पार्टीको कुनै रुचि नभएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। वर्तमान सरकार ढलाउन आफूहरू नलागेको उल्लेख। वीरगञ्ज स्थित बीपी उद्यानको अव्यवस्थित बजार खाली गराउन सकस, वैकल्पिक उपाय खोज्दै महानगर। धरतीकै पहिलो तीर्थ बराह क्षेत्र मन्दिर परिसर क्षेत्र र बस्ती सप्तकोशी नदीको बाढी र कटानको जोखिममा। हरेक वर्ष सप्तकोशी नदीमा आउने बाढीसँगै मन्दिर क्षेत्र र जोडिएका बस्तीमा जोखिम बढ्दै। बागमती प्रदेश सभा संसद सचिवालयमा 3वटा विधेयक दर्ता, आगामी अधिवेशनमा छलफल गराइने। आगलागी र डढेलोका घटना बढी हुने समय नजिकिँदा नियन्त्रणमा छैन पूर्व तयारी। साउन यता मात्रै 1500 आगलागीका घटना, स्थानीय सरकारलाई स्रोत साधनको अभाव। संसदीय समितिमा विचाराधीन विधेयक आगामी अधिवेशनमै सदनमा पुग्नेमा सभापतिहरूकै आशंका। कानुन मस्यौदाको जिम्मेवारी पाएको आयोगलाई बेवास्ता गर्दा विषय विज्ञताको पनि अभाव। मुलुकको ऋण 25 खर्ब 36 अर्ब नाघ्यो। वैदेशिक ऋणको सदुपयोग नहुँदा प्रतिफल नदेखिएको विज्ञको दावी। राजस्व जति प्रशासनिक खर्चमै ठिक्क। झापाको बिर्तामोडमा जारी अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सवमा ताप्लेजुङदेखि जुम्लासम्मको अर्ग्यानिक उत्पादनको आकर्षण बढ्दै महोत्सव माघ 19 गतेसम्म सञ्चालन हुने। बिर्तामोडमा 2 करोड 50 लाखको लागतमा गायत्री माता मन्दिर स्थापना। आगामी माघ 21 गते निर्मित मन्दिरको प्राण प्रतिष्ठा गरिने। आज सेयर कारोबार नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। नेप्से परिसूचक 11.10 अङ्कले घटेर 654.35 बिन्दुमा पुगेर बन्द। युक्रेनसँग वार्ताका लागि तयार नभए रुसमाथि थप प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। आपसी सम्बन्धबारे चिनिया राष्ट्रपति सी र रुसी समकक्षी पुटिनबीच छलफल। अमेरिकाको लस एन्जल्समा जङ्गलको आगोले लियो भीषण रूप। क्यालिफोर्नियाको सरकारले हजारौं मानिसलाई सुरक्षित स्थानमा सार्यो। झापाको कमल गाउँपालिकामा जिल्ला स्तरीय अन्तरपालिका कर्मचारी फुटबल प्रतियोगिता हुने। माघ 11 गतेदेखि 19 गतेसम्म प्रतियोगिता सञ्चालन हुने। विजेताले 1 लाख नगद पाउने। र धरानमा 25औं संस्करणको बुढासुब्बा गोल्ड कपको तयारी तीव्र। प्रतियोगिता अवधिभर सुरक्षा व्यवस्थामा कडाई गरिने। गेट इन्ट्रीलाई व्यवस्थित गर्न पहिलाको भन्दा बेग्लै तरिका अपनाइने। हवस् त, हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।